प्रधानमन्त्री बालेन्द्र शाहले अप्रत्याशित प्रतिनिधि सभाको बैठकमा सहभागी भएर सांसदहरूको प्रश्नको जवाफ दिएका छन्। उनले एक स्वतन्त्र सांसद सहित 6 दलका सांसदको प्रश्नको जवाफ दिएका थिए। चैत 13 गते प्रधानमन्त्री बनेका शाहले 2 महिना बितेपछि बल्ल सांसदहरूको प्रश्नको सामना गरे, तर उनको संसदमा जवाफ सरप्राइज थियो। विपक्षी दलका सांसदहरूले भने नियमावली विपरीत भएको भन्दै आपत्ति जनाए। एमाले, श्रम संस्कृति पार्टीका सांसदहरू बढी आक्रामक देखिए।
त्यसै गरी मान्य सदस्य ध्रुवराज राईलाई पनि मान्य सदस्य आरएन राईप्रति पनि मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरूलाई मैले।
तर मुख्य विपक्षी दल कंग्रेसले भने विश्वका कतिपय मुलुकमा कहिलेकाहीँ अप्रत्याशित प्रधानमन्त्री आएर संसदमा जवाफ दिने चलन रहेको बताएको थियो भने आगामी दिनमा नियमावलीलाई ध्यान दिन पनि सभामुख समक्ष आग्रह गरिएको थियो।
आज बडो नाटकीय ढङ्गले प्रधानमन्त्रीले प्रश्नोत्तरको निम्ति संसदमा आफै उभिएर जो समय माग्नु भएको छ, वास्तवमा यो विकसित देशहरूमा पनि प्रधानमन्त्रीले त्यस्तो गर्छन्। यसलाई म पोजिटिभ र लोकतान्त्रिक प्रक्रियाकै एउटा अङ्ग मान्छु। तर कुरा चाहिँ के छ भने नियम, प्रक्रिया र पद्धतिमा हरेक समय जो नेपालको प्रतिनिधि सभाको नियमावली छ, त्यो नियमावली अन्तरको प्रोसेस एउटा अर्कै प्रोसेस हो, त्यो निरन्तरता रहनुपर्छ, त्यसलाई बाइपास गरेर मिल्दैन।
प्रधानमन्त्री शाहले मुख्यतः नेपालको मिचिएको भूभाग, विभिन्न आन्दोलनका कालखण्डमा भएका जाँचबुझ प्रतिवेदन, सुकुम्बासी समस्या, बाँदर समस्या, विद्युतमा 5% को भ्याट लगायत सांसदको प्रश्नमा जवाफ दिए। प्रश्नोत्तर पहिले नै तय नभएर आकस्मिक भएकाले सभामुखले दलगत रूपमा प्रश्न मागेका थिए। काङ्ग्रेसका तर्फबाट सांसद अर्जुन नरसिंह केसीले जेन्जी घटनाको जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की आयोग, मानव अधिकार आयोगका प्रतिवेदन कार्यान्वयनबारे प्रश्न गरेका थिए।
23-24को जेएनजी आन्दोलनपछि गौरीबहादुर कार्कीको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनको सारांश रूपमा काहीँ काहीँ अनौपचारिक रूपले प्रकाशित भए पनि औपचारिक रूपले त्यो प्रकाशित हुन सकेका छैन र त्यो औपचारिक रूपले प्रकाशित हुनुपर्छ र त्यो संसदका प्रत्येक सदस्यले पाउनुपर्छ भन्ने कुरा सभामुखजी मैले पहिला पनि उठायो। भर्खर मानवाधिकार आयोगले जो प्रतिवेदन प्रस्तुत गरेको छ, त्यो प्रतिवेदन चाहिँ सरकारलाई, प्रधानमन्त्रीलाई त प्रस्तुत गरिसकेका छ। त्यो प्रस्तुतलाई सार्वजनिक रूपले जनतामा सम्प्रेषण गर्ने र त्यो सँगसँगै यो कारबाहीको प्रक्रिया पनि सुरु गर्नुको निम्ति चाहिँ नि म सम्मान्य सभामुखलाई हार्दिक रूपबाट अनुरोध गर्न चाहन्छु।
यसको जवाफमा प्रधानमन्त्री शाहले भदौ 23-24 को आन्दोलनका प्रतिवेदन मात्र नभएर विभिन्न कालखण्डका आन्दोलनहरूमा बनेका आयोगका प्रतिवेदन अध्ययन गरेर कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए।
मानव अधिकार आयोगको प्रतिवेदन मात्रै नभएर, 23-24 गतेको मात्रै नभएर विभिन्न कालखण्डमा धेरै आन्दोलनहरू भएका छन्, धेरै दमनहरू पनि भएका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, र्यालीहरूमा भएका कुराहरूको प्रतिवेदनहरू धेरै छन्। एउटा मात्रै प्रतिवेदन छैन मानव अधिकार आयोगको र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ। धन्यवाद।
त्यसपछि सभामुख डीपी अर्यालले एमालेका तर्फबाट सांसदलाई प्रश्न गर्न समय दिए। एमालेका तर्फबाट सांसद पद्मा अर्यालले नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता गर्नेबारे प्रश्न गरिन्।
आज नेपालको भूमि हामीले दावा गरिरहेका छौँ, नक्सा जारी भइसकेको छ। त्यो भूमिमा त्रिपक्षीय सरकारको ठाउँ नेपाल, चाइना र भारतको। तर आज नेपाललाई व्यवस्था गरिकन भारत र चाइनाका तर्फबाट द्विपक्षीय समझदारी कायम गरेर जुन व्यापारिक मार्ग निर्माण गर्ने काम धमाधम भइरहेको छ, यो सन्दर्भमा नेपाल सरकारको धारणा के छ, सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा म प्रधानमन्त्रीज्यूसँग चासो राख्न चाहन्छु। धन्यवाद।
प्रधानमन्त्री शाहले भारतले अतिक्रमण गरेको नेपाली भूमि कालापानी, लिपुलेक, लिम्पियाधुरा फिर्ताका लागि भारतलाई कूटनीतिक नोट पठाएको र त्यसको जवाफ आएको संसदलाई जानकारी दिए। उनले दुवै देशका इतिहासविद, भूगोलविद राखेर कूटनीतिक छलफल गर्ने समझदारी रहेको जानकारी दिए। उनले भारत र चीन मात्र होइन, बेलायतसँग पनि कुरा भइरहेको जानकारी दिए। यो भूमि बेलायतसँग भएको समझदारी अनुसार भएकाले उनीहरूको पनि चासो रहनुपर्ने प्रधानमन्त्रीको भनाइ थियो।
यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
यस्तै नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट प्रमेश हमालले प्रधानमन्त्री शाहलाई नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्र जानेतर्फ सरकारले 2 वर्ष धकल्न किन खोजिरहेको भन्दै जवाफ खोजे।
यो वर्ष हामी लिस्ट डेभलप कन्ट्रीको ग्रेजुएसन हुने अवस्थामा थियौँ। यसले हाम्रो राष्ट्रिय सम्मान बढाउन सक्थ्यो, आत्मविश्वास बढाउन सक्थ्यो, ताकि त्यसले गर्दाखेरि हामी अन्तर्राष्ट्रिय समुदायमा नेपाल अल्पविकसित होइन भन्ने खालको एउटा अनुभूति लिएर हामी हिँड्न सक्थ्यौँ। तर केही वस्तुहरूको निर्यातको सुविधाको निमित्त यो अवसरलाई हामीले अहिले 2 वर्षको निमित्त एक्सटेन्ड गर्ने सोचाइ बनाएको छौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो कुराको स्पष्ट रूपमा सकिन्छ भने हामी अहिले सबै यो इन्डिकेटर्सहरूबाट, हाम्रो जिएनआई पर क्यापिटाबाट पनि हामी सम्पूर्ण कुराबाट हामी ग्रेजुएसनको निमित्त फिट भइसकेको छौँ। त्यसैले गर्दाखेरि यही वर्षबाट ग्रेजुएसनको निमित्त हामी तयारी हौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
यसको जवाफमा प्रधानमन्त्री शाहले विकासशील राष्ट्रमा जाने बारे सरकारले रणनीति बनाएर जानुपर्छ, नभए यसले निर्यातमा समस्या पार्ने बताए।
हाम्रै छिमेकी राष्ट्र चीन, चाइना चाहिँ अस्ति भर्खरै डेभलपिङबाट डेभलपमा गएको थियो, जबकि त्यो डेभलपमेन्टको पराकाष्ठा नागिसकेको देश हो त्यो। यो कुराहरू चाहिँ एकदमै स्ट्राटेजिक रूपमा सरकारले सोच्नुपर्छ जस्तो लाग्छ। अहिले नै हामीले एलडिसीबाट ग्रेजुएट हुँदै गर्दाखेरि हाम्रो ट्रेडका कुराहरू, हामीले निर्यात गर्ने विषय वस्तुहरूमा चाहिँ लाग्ने करहरू अहिले छुट पाइन्छ। हामी चाहिँ निर्यातमुखी हुनुपर्छ, देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो।
उनले सुकुम्बासी समस्याबारे गरिएको व्यवहारबारे पनि प्रश्न गरे।
सामान्य प्रधानमन्त्रीज्यू गरिबप्रति अत्यन्त उहाँ संवेदनशील हुनुहुन्छ। उहाँले त्यस सम्बन्धी गीत पनि गाउनु भएको छ। म के अनुरोध गर्न चाहन्छु भने अहिले जुन किसिमको सुकुम्बासी समस्याहरूमा डिल गर्न खोजिएको छ त्यो राज्यको तर्फबाट त्यो बिल्कुल सही तरिका भएन। उनीहरूको व्यवस्थापनको निमित्त एउटा उपयुक्त रणनीति तयार गरेर अगाडि जानुपर्ने थियो। त्यति मात्रै होइन, अहिलेको बजेट यो माथिल्लो तल र मध्यम वर्गको निमित्त मात्रै छ। निम्न मध्यमवर्गीय र गरिबको मुखी यो बन्न सकेको छैन।
मान्य सदस्य छोट्याउनु होला।
बजेटको डिस्कसनको बारेमा हामी यसमा थुप्रै प्रश्न उठाउनेछौँ, तर यसबारेमा सम्माननीय प्रधानमन्त्रीज्यूको आफ्नो सोच विचार र कसरी यो राष्ट्रिय अर्थतन्त्रलाई हाम्रो अर्थ राजनीतिलाई लैजाने भन्ने बारे पनि यहाँको सोच हामी जान्न चाहन्छौँ।
उनले साम्यवाद समाजवादका कुरा होइन, व्यवहारिक समाजवाद खोजेको बताए।
मैले पहिल्यैदेखि भन्दै आएको यो साम्यवाद समाजवाद भनेको भाषणमा दिन एकदम सहज हुन्छ, मजा पनि आउँछ, तर साँच्चीकै साम्यवाद साँच्चीकै समाजवाद गर्ने भने हाम्रो काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरिको म उदाहरण दिन चाहन्छु। हामीले विपन्नलाई जुन प्राइभेट स्कुलमा 10% स्कलरसिप दिनुपर्छ त्यसलाई इक्जाम लिएरै एकदमै मजाले लागू गरेका थियौँ। त्यहाँ चाहिँ विपन्नले एकदमै महँगा कलेजहरूमा पढ्न पाए। साँच्चीकै समाजवाद भने त्यो हो। र विभिन्न महँगा अस्पतालहरूमा पनि हाम्रो ऐन कानुन संविधान बमोजिम नै 10% बेड चाहिँ विपन्नलाई दिनुपर्छ भन्ने व्यवस्था थियो। त्यसको लागि हामीले वेबसाइट नै बनाएर प्राइभेट हस्पिटलहरूमा सर्जरीसम्म विपन्नलाई गराउने व्यवस्था गराएको थियौँ। त्यही हो समाजवाद साम्यवाद भने चाहिँ त्यस्तो कुरालाई भनिन्छ। र यही 10% विपन्नलाई दिनुपर्ने कुराहरू शिक्षा र स्वास्थ्यका कुराहरू हामी देशैभरि लागू गर्न खोज्दैछौँ। यसको लागि विभिन्न जिल्लाहरूमा, विभिन्न स्थानीय निकायहरूमा यसको लागि हामी सहकार्य गर्दै जानेछौँ।
त्यसपछि श्रम संस्कृति पार्टीका सांसद आरएन राईले सुकुम्बासी समस्या समाधानबारे प्रश्न गरे।
सुकुम्बासी र यो अव्यवस्थित समस्या लामो समयदेखि चर्किँदै आएको, यो व्यवस्थापन साँच्ची नै सामाजिक सञ्जालमा मात्र हुन्छ कि व्यवहारमा हुन्छ, यो कहिलेसम्म हुन्छ भन्न चाहन्छु।
उनले सहकारी समस्याको कुरा उठाउँदै जीबी राई पक्राउबारे पनि प्रधानमन्त्रीलाई प्रश्न सोधे।
नेपालमा सहकारीमा ठुलो घोटाला भयो, ठुलो तपाईँको समस्या उत्पन्न भयो, थुप्रै आन्दोलन भए। यो जीबी राई भन्ने जस्तै जीबी राई लगायत अन्य चाहिँ थुप्रै सहकारी ठगीहरू गर्ने कहिले पक्राउ हुन्छ, स्पेसली जीबी राई।
उनले नेपालको मिचिएको भूमिमा कहिले सुरक्षाकर्मी उपस्थित हुने भन्ने पनि जवाफ मागे।
कालोपानी लिपुलेक लिपियाधुराको समस्या निकै लामो समयदेखि चल्दै आएको छ र अन्य सीमामा थुप्रै समस्याहरू छन्। त्यो सीमामा चाहिँ कहिले सरकार छ भने सीमाका चाहिँ आम नागरिकहरूले अनुभूति गर्न सक्छन्, त्यो प्रश्न गर्न चाहन्छु।
प्रधानमन्त्री शाहले सुकुम्बासी समस्या समाधानका लागि प्रयास थालेको बताए। उनले वास्तविक सुकुम्बासीलाई सुरक्षित स्थानमा सारेको र व्यवस्थापन अघि बढाएको जवाफ दिए।
खोला किनारमा जुन एकदमै जोखिमपूर्ण अवस्थामा बस्नु भएको थियो उहाँहरूलाई चाहिँ अर्को ठाउँ सार्ने काम गरेको हो। हामीले उहाँहरूलाई त्यो हेर्दाखेरि, तपाईँहरूले हेर्दाखेरि त्यो खेदाको जस्तो देखे पनि विगतका धेरै वर्षहरूमा बाढी आउँदाखेरि उहाँहरूको घर डुबानमा पर्ने र उहाँहरूको स्वास्थ्य अवस्था पनि एकदमै नाजुक थियो। उहाँहरूको सेनिटरी अवस्था, उहाँहरूको त्यो वासरुम टोइलेटको व्यवस्था, त्यसको निकासा सिधै खोलामा थियो र उहाँहरूबाटै निस्किएको त्यो फोहोरको दुर्गन्धले फेरि उहाँहरू नै बिरामी परिराख्नु भएको थियो। त्यसले गर्दाखेरि उहाँहरू बिरामी पनि परिराख्नु भएको थियो, खोला फोहोर पनि भइरहेको थियो र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको ज्यान जोखिममा थियो। उहाँहरूको ज्यान जोखिमबाट जोगाउने काम गरेको हो नेपाल सरकारले।
उनले सहकारीका विषयमा समाधानका लागि कोष खडा गरेको जानकारी पनि दिए।
सहकारीको विषयमा पनि अहिले एउटा कोष खडा गरेको छ र बाहिर न्युजमा आए जस्तो नेपाल सरकारको पैसा गएको मात्रै जस्तो देखिन्छ। हामीले सहकारीबाट उठाएको पनि पैसा छ। अस्ति लास्ट विकको रिपोर्ट हेर्दाखेरि 3 करोड जस्तो सहकारीबाट उठाइएको थियो, 50-60 लाख जस्तो दिएको थियो। यसको मतलब सरकारको पैसा गइरहेको होइन, हामीले सरकारी सहकारीहरूबाट उठाएरै उहाँहरू पीडितहरूलाई पैसा बाँड्ने हो। त्यसमा कुनै पनि कन्फ्युजन नराख्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
उनले भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको जग्गा मिचेको पाइएको पनि बताए।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
यस्तै राप्रपाकी सांसद खुसबु ओलीले भिजिट भिसा दुरुपयोग र विद्युत प्रयोगमा भ्याट लगाइँदा समस्या हुने देखिएको बताइन्।
भिजिट भिसाको नाममा हुने यस प्रकारको अवैध श्रम आप्रवासन र मानव तस्करी नियन्त्रण गर्न सरकारसँग के कस्तो ठोस योजना छ? विद्युतीय चुलोमा खाना पकाउनेदेखि सस्तो विद्युतीय मोटरसाइकल प्रयोग गर्ने र जाडोमा विद्युतीय हिटर बाल्नेसम्म यो सरकारले नेपाली मध्यम वर्गको जीवनशैलीलाई परिभाषित गर्ने एउटा महत्त्वपूर्ण सुविधा अर्थात् सस्तो विद्युत खोसेको छ। विद्युतीय सार्वजनिक यातायातको प्रयोग बढ्दै गएको अवस्थामा यसको असर मध्यम वर्गमा मात्र सीमित रहने छैन। दैनिक आवत जावतमा निर्भर न्यून आय भएका नागरिकहरू पनि बढेको लगतको मारमा पर्नेछन्। ऊर्जा खपतको वृद्धि सामान्यत अर्थतन्त्रमा सकारात्मक गुणक मल्टिप्लायर प्रभाव सृजना गर्ने कारक मानिन्छ, तर अब भने त्यो सम्भावना कमजोर बनेको छ। Increase energy consumption equals to positive multiplier effects on the economy भनिन्छ, not anymore. यसमा प्रधानमन्त्रीज्यूको के धारणा छ?
प्रधानमन्त्री शाहले भिजिट भिसा समाधानका लागि वर्किङ भिसामा कन्भर्ट गर्ने बारे पनि अध्ययन भइरहेको बताए।
यो भिजिट भिसाको जुन दुरुपयोग विगतका धेरै दिनहरूमा भएका थिए त्यसको लागि एकदमै कडा निर्देशन मन्त्रालय, एयरपोर्ट लगायत त्यहाँ भएका विभिन्न विभागहरूलाई दिएको छ र भिजिट भिसामा गएर त्यहाँनिर कामको लागि इन्टरभ्यू दिएर काम पाउँदाखेरि फेरि फर्केर आउनुपर्ने, फेरि वर्किङ भिजाको लागि अप्लाई गर्नुपर्ने र नेपाल नै आउनुपर्ने व्यवस्था रहेछ। त्यसको लागि पनि एउटा अल्टरनेटिभ उपाय रहेछ। भिजिट भिसामा गएर उहाँहरूले त्यहाँनिर काम गर्न खोज्नु भएको छ भने त्यसलाई वर्किङ भिजामा उतै बसेर पनि कन्भर्ट गर्न सकिन्छ। यसको लागि श्रम मन्त्रालयले विभिन्न क्षेत्रहरूलाई समेटेर यसको व्यवस्थापनको लागि काम गरिरहेको छ। यस विषयमा
विद्युत प्रयोगका सन्दर्भमा उनले सबैले विद्युतीय चुलो एकैपटक सञ्चालन गर्न नसक्ने अवस्था रहेको र ट्रान्सफर्मर बनाउनु पर्ने लगायतका कामका लागि पनि रकम आवश्यक पर्ने भएकाले भ्याट लगाउनु परेको बताए।
साँच्चीकै हामी अहिले विद्युतीय युगमा तुरुन्तै जान सकिने अवस्था छैन। साँच्चीकै देशका हरेक किचनमा अहिले नै बिजुलीबाट पकाउने, इन्डक्सन कुकरबाट पकाउने हो भने देशमा भएका सबै ट्रान्सफर्मर र सबस्टेसन पड्किन्छन्, त्यसको क्षमता नै छैन अहिले। त्यो क्षमतालाई विकास गर्नलाई पैसा चाहिन्छ र त्यही पैसाको लागि 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लाउने कुरा जुन अर्थमन्त्रीज्यूले अस्ति कुरा गर्नुभएको छ, त्यो एकदमै धेरै रकम होइन, 100 रुपियाँमा 5 रुपियाँ हो। त्यो पैसा चाहिँ केमा खर्च हुन्छ भन्दाखेरि देशभरि ट्रान्सफर्मरलाई अपग्रेड गर्नुपर्छ, देशभरि ट्रान्समिसन लाइनको तारको मोटाइलाई अपग्रेड गर्नुपर्छ, सबस्टेसनहरू अपग्रेड गर्नुपर्छ, अनि बल्ल हामी साँच्चीकै विद्युतीय युगमा जान सक्छौँ। त्यसको लागि नेपाल सरकार अग्रसर छ। धन्यवाद।
स्वतन्त्र सांसद महावीर पुनले विदेशमा रहेका नेपालीको मताधिकारदेखि बाँदर समस्याबारे प्रश्न गरेका थिए भने सत्तारूढका तर्फबाट सांसद कविन्द्र बुर्लाकोटीले सुशासनका कुरा उठाएका थिए। प्रधानमन्त्री शाहले विदेशमा रहेका नेपालीको मताधिकार प्रयोगबारे अध्ययन भइरहेको जानकारी दिए। उनले बाँदर समस्याबारे पनि समाधानको उपायमा काम भइरहेको बताए। प्रधानमन्त्री शाहले सुशासन एक वर्षमा ट्र्याकमा ल्याउने पनि बताए।
समस्या चाहिँ के छ भन्दाखेरि विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्दाखेरि दुईवटा उपाय रहेछन्। एउटा चाहिँ एम्बेसीमा गएर भोट दिने, अर्को चाहिँ मोबाइलबाट भोट दिने। मोबाइलबाट भोट दिँदाखेरि चाहिँ अलिकति इन्फ्लुएन्स हुन सक्ने, किन भन्दाखेरि विदेशमा रहेका नेपालीहरूले भोट दिँदाखेरि कसैको इन्फ्लुएन्समा भोट नदियोस्, स्वतन्त्र रूपमा भोट दिनुपर्छ भन्ने कुराले त्यो त्यति बेला अल्झिएको जस्तो लाग्छ। अब त्यसको लागि एम्बेसीमा गएर भोट दिने कि त्यो प्रविधि मैत्री बनाउने भन्ने कुरा हो। यस विषयमा चाहिँ नेपाल सरकारले छलफल गरेर आगामी चुनावमा के कसो गर्न सकिन्छ यसको लागि अध्ययन गर्ने नै छ।
प्रधानमन्त्री शाह सांसदको प्रश्नको जवाफ दिए लगत्तै बैठक स्थलबाट बाहिरिएका थिए। त्यसपछि नियमावली अनुसार प्रश्नोत्तर गर्न नपाएको भन्दै संसदमा हंगामा भएको थियो।